दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस गणेश जैसी अफिसियल युट्युब च्यानलमा। र यस युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न भने पटक्कै नबिर्सिनुहोला। र दर्शकवृन्द आज हामी कुरा गर्नेछौँ बुहारी भाग 224 र 200 मा के के भएको छ। दर्शकवृन्द आउनुहोस् र यो भिडियोलाई पुरा हेर्नुहोस्। दर्शकवृन्द मुना र दुर्गा आमा गायब भएको भन्ने तपाईहरुलाई पनि थाहा भएको होला। र मुना त सेफै छन् दर्शकवृन्द, तर दुर्गा आमा चाहिँ कहाँ छन् भन्ने कुरा अहिलेसम्म पत्ता चलिरहेको छैन। र दर्शकवृन्द रामले उता दुर्गा आमा हरायो भनेर न्युज छपाछप छपाइरहेका थिए र त्यति बेला शक्तिका गुन्डाहरू आउँछन् र रोक्न कोसिस गर्छन् र राम भन्छन् दुर्गा आमा हराइसकिन्, त्यही भएर मैले यो न्युज हालेको हुँ। र त्यहाँबाट राम निस्किन्छन् र यता रामकी दिदी भने हेरेको हेरै। र दर्शकवृन्द शक्तिका गुन्डाहरूलाई लाग्छ दुर्गा आमा कहाँ छन्, सायद हुन्छन्, सायद अब घरमा गएर हेर्नुपर्छ भनेर घरतिर लाग्छन्। तर दुर्गा आमा भने साँच्चीकै हराइसकेकी हुन्छन्, तर कहाँ छन् भन्ने कुरा न त रामलाई नै थाहा छ न त शक्तिका गुन्डाहरूलाई नै थाहा छ। अब कहाँ गइन् त, गइन् तर कहाँ गइन् अहिलेसम्म कसैलाई पनि थाहा छैन दर्शकवृन्द। र अब भने शक्ति ठाउँ जान्छन्, शक्तिका गुन्डाहरू शक्ति ठाउँ जान्छन्। यस्तो यस्तो भयो, यस्तो यस्तो भयो सर, यस्तो यस्तो भयो, अब चाहिँ अब हामीले के गर्नुपर्छ भनेर जान्छन्। र शक्ति पनि डरेका हुन्छन्, किनभने शक्तिलाई पनि त्यो काम रामले गर्नै सक्दैन, मुनालाई पनि रामले किडन्याप गर्नै सक्दैन र राम अब हराइसकेको छ। त्यसैले अब राम भने अब बिचमा आउँदै आउँदैन। र दर्शकवृन्द विक्की भन्छन् मलाई त मुना जसरी पनि चाहियो, अरूको चाहिँ मलाई मतलब लाग्दैन। तर शक्ति भन्छन् तँलाई के को मतलब, त नालायक, हामीलाई कस्तो टेन्सन भएको छ तँलाई के थाहा भनेर रिसाउन थाल्छन् शक्तिको बुवा। र शक्ति अब राम ठाउँ जानुपर्छ भनेर जान्छन्, तर राम भने बिन्दास सुतिरहेका हुन्छन्। र दर्शकवृन्द र फेरि रामलाई उठाउँछन्, उठाएर राम भन्छन् म त कसैलाई पनि तपाईहरू को हो, म त दुईटा दिदीलाई चिन्छु र ती दिदीलाई पनि पछि बिर्सन नपरोस् भनेर ती दिदीहरूलाई थर्काउँछन्। र दर्शकवृन्द त्यतिखेरै राम निस्किसक्छन् र निस्किसकेपछि गाउँलेहरू बसेको जङ्गलमा जान्छन् र भन्छन् सब कुरा दुर्गा आमा पनि हराइसकिन्, छन् भन्ने कुरा अहिलेसम्म पनि थाहा छैन। तर गाउँलेले भने रामले नै लुकाएको हुनुपर्छ र रामले नै चाल चलेको हुनुपर्छ सोचेका थिए। तर भने राम भन्छन् होइन, मैले त कुनै केही दुर्गा आमालाई केही पनि गरेको छैन र दुर्गा आमा हराएको भन्ने कुरा चाहिँ थाहा छ भनेर भन्छन्। र दर्शकवृन्द रामका साथीहरू पानी ल्याउन जानेखेर रामकी दिदीहरू आउँछन् जो शक्तिसँग मिलिन्।
र दर्शकवृन्द सायद अब मुना पनि यिनीहरू ठाउँ हुनुपर्छ र रामकी दिदीहरूले शङ्का लिएकी हुन्छन् र अब त्यो 5 लाख पनि हाम्रै हुन्छ भनेर रामकी दिदीहरू खुसी भएकी हुन्छन्। अब दर्शकवृन्द फेरि रामकी दिदीहरू अब शक्तिले पनि हामीलाई ठिक मान्छ र 5 लाख पनि हाम्रै लागि दिएको हुन् भगवान्ले, हामीसँग मिलाए यिनीहरूसँग। र दर्शकवृन्द त्यही रात यिनीहरू रामकी दिदीहरू जान्छन्, तर भने त्यहाँ माथि टाउमा बसेको मान्छेले सिप्टी हालेर राम गाउँलेलाई सतर्क बनाइसकेका हुन्छन् र बिस्तारै आउँछन् र सोध्छन् यहाँ त कोही छैन, गएर हेरौँ न भन्छन् यिनीहरू। तर भने यहाँ यिनीहरू आइसकेपछि यिनीहरूको हालत भने यस्तो हुन्छ।
र दर्शकवृन्द रामकी दिदीहरू त्यहाँबाट निस्केर भागेर जान्छन् गाउँतिर। अब भने दर्शकवृन्द के हुन्छ र दर्शकवृन्द के के हुन्छ अब आउने भागमा, तपाईहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र हामी तपाईहरूलाई नोटिस पठाइराख्नेछौँ। र दर्शकवृन्द यति भन्दै हस्त, धन्यवाद।